एमाले डडेलधुरामा चर्कियो असन्तुष्टि। अमरगढी नगरपालिकाका प्रमुख भन्छन् मेयर पद बिक्री गरियो। बालुवाटार बैठकको कडा निर्देशक बागी उम्मेदवारी फिर्ता लिनु, गठबन्धन बाहिर तालमेल नगर्नु। भरतपुर महानगरपालिकामा एमाले र राप्रपाबीच तालमेलको सहमति। गठबन्धनमा दम्ब देखियो, हिसाब किताब हुन्छ, मन्त्री रामकुमारी झाँक्रीको चेतावनी। झुक्काएर खादा लगाई एमालेमा प्रवेश गराएको काङ्ग्रेस गाउँपालिका सहसचिवको आरोप। बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्दै तालमेल हुन नसकेका क्षेत्रबारे छलफल हुने। आन्दोलनपछिको उपलब्धि जोगाउन फेरि वामपन्थी एकता हुनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। मतपत्रलाई लिएर एमालेको असन्तुष्टि। एकीकृत समाजवादी पार्टीले ललितपुरमा एक्लै चुनाव लड्ने। कञ्चनपुरमा पनि भत्कियो सत्तारूढ दल गठबन्धन। काङ्ग्रेसलाई छाडेर माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तालमेल। भागबण्डा नमिल्दा चुनावी गठबन्धन टुट्यो, जताततै मच्चियो भाँडभैलो। सुन चोरीको भिडियो फुटेजले एमालेका दीपक पौडेलको मेयरको टिकट खोसिँदै गठबन्धनप्रति आपत्ति जनाउँदै काङ्ग्रेसका 105 जना पार्टी सदस्यले दिए सामूहिक राजीनामा। पोखरा महानगरपालिकाको मेयरमा 11 जनाको उम्मेद्वार। देउबाकै गृह जिल्लामा फुट्यो काङ्ग्रेस, छुट्टा छुट्टै उम्मेद्वार दिने घोषणा। उम्मेद्वार चयनमा समूहगत स्वार्थ हाबी हुँदा सकसमा काङ्ग्रेस। काठमाडौँको महानगरपालिकामा 16 जनाले मेयर पदमा मनोनयन गराए दर्ता। राप्रपाका उम्मेद्वारले बिन्दवासिनी मन्दिरमा खाए भ्रष्टाचार नगर्ने कसम। र काभ्रेको नमोबुद्धमा मेयरका आकांक्षी काङ्ग्रेस नेतामाथि भीषण आक्रमण, भए मर्नु न बाँच्नु। काङ्ग्रेसको समीक्षा। नेकपा सरकार भ्रष्टाचारमा चुर्लुम्मै डुब्यो। एमाले नै अदालतले जन्माएको पार्टी भएको जिकिर। उता केपी शर्मा ओली र राजावादी मिल्ने भएपछि गठबन्धन सरकारमा हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत राजावादी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच सहमति हुने भएको छ। चितवनको भरतपुर महानगरपालिकामा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबीच चुनावी तालमेल गर्ने सहमति भएको छ। आइतबार दिनभर दुई दलबीच भएको छलफलपछि राति अबेरसम्म तालमेल गर्ने सहमति भएको हो। भरतपुरको मेयरमा एमाले उम्मेद्वार विजय सुवेदीलाई राप्रपाले सहयोग गर्ने र उपमेयरमा राप्रपाका उम्मेद्वारलाई एमाले सहयोग गर्ने सहमति भएको एमाले चितवन जिल्ला इन्चार्ज एवं केन्द्रीय सदस्य देवी ग्यावलीले जानकारी दिएका छन्। सहमति अनुसार राप्रपाले महानगरको वडा नम्बर 15 र 26 को वडा अध्यक्ष पाउनेछ। वडा नम्बर 4, 11, 16 र 19, 24मा दुवै दलका वडा अध्यक्ष उम्मेद्वार रहनेछन्। यी वडामा मित्रवत प्रतिस्पर्धा हुने एमाले जानकारी दिएको छ। बाँकी केही वडामा एमालेका वडाध्यक्ष सहित सदस्य हुनेछन् भने केहीमा एमालेका वडाध्यक्ष र राप्रपाबीच दुईजना सदस्य उम्मेद्वार रहने जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राजावादीको पार्टी राप्रपा मिल्ने भएपछि गठबन्धन यति बेला तरङ्ग पैदा भएको छ। दर्शकबिन, यसैबीच यता काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिकामा टिकट वितरण सम्बन्धी विवादमा नेपाली काङ्ग्रेसबाट मेयरका उम्मेद्वार रोशन पाण्डे कुटिएका छन्। काङ्ग्रेसकै अर्का आकांक्षी कुनसाङ लामाले उनीमाथि कुटपिट गरेका हुन्। कुटपिटबाट घाइते पाण्डेको शरीर शिर मेमोरियल अस्पताल बनेपामा उपचार भइरहेको छ। घाइते पाण्डेले बताए अनुसार आइतबार साँझ बनेपा भिलेज रिसोर्टमा गठबन्धनको बैठक बसिरहेको थियो। उहाँ 81 म भएतिर आउनुभयो। मैले दाई नमस्ते भन्दै थिएँ। उहाँले केही नभनी भक्काभक कुट्नु भएको पाण्डेले बताएका छन्। उहाँले हानेपछि सँगै भएका अरूले पनि हातमा जे जे छ त्यसैले हिर्काएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने एकीकृत समाजवादी पार्टीले ललितपुरमा एक्लै निर्वाचन लड्ने जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीले जिल्लामै प्रतिनिधित्व शून्य हुने गरी गठबन्धनका दुई दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अघि बढेको भन्दै ललितपुरको सबै स्थानीय तहको सबै पदमा मनोनयन दर्ता गराउने तयारी गरेको छ।
पार्टीको सह इन्चार्ज समेत रहेका केन्द्रीय सदस्य अमृत तिमल्सिनाले हिजो 10 बजेसम्म उम्मेद्वारको टुङ्गो लगाइसक्ने बताएका थिए, तर बेलुकी 5 बजेसम्म ललितपुर महानगरपालिका सहित अन्य नगरपालिका र गाउँपालिकामा मनोनयन दर्ता गर्ने जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच हाम्रो प्रतिनिधित्व नै शून्य हुने गरी काङ्ग्रेस माओवादी अगाडि बढे। उनले भने, हामी पनि एक्लै निर्वाचनमा जाने तयारी गरेका छौँ। सबै स्थानीय तहको सबै पदमा हाम्रो उम्मेदवारी हुने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धन दलका शीर्ष नेताहरूबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल भएको पालिकामा विपक्षी उम्मेदवारी फिर्ता गराउने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार साँझ बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा गठबन्धनभित्रबाट बागी उम्मेदवारी परे फिर्ता गराउने निर्णय भएको जानकारी प्राप्त भएको छ। बैठकपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए अनुसार गठबन्धन दलबीच चुनावी तालमेल भएको ठाउँमा बागी उम्मेद्वार दिने अवस्था भए फिर्ता गराउने सहमति भएको छ। चुनावी परिणाम गठबन्धनको पक्षमा पार्न पाँच दलीय गठबन्धनको पार्टी पंक्तिलाई निर्देशन समेत दिएको जानकारी दिएका छन्। गठबन्धन दलबीच चुनावी तालमेलका लागि सिट बाँडफाँड भएको पोखरा र भरतपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका कार्यकर्ताबाट बागी उम्मेदवारी दर्ता भएको छ। काङ्ग्रेसबाट भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार दिने जगन्नाथ पौडेलले घोषणा गरिसकेका छन्। यस्तै पोखरामा काङ्ग्रेसका नेता विमल बहादुर कार्कीले पनि बागी उम्मेदवारी दिएका छन् भने यस्तै ललितपुरमा गठबन्धनका निर्णय विपरीत एकीकृत समाजवादीले प्रमुख हरिकृष्ण थापा र उपमेयरमा उषा बज्राचार्यलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचन नजिकै गर्दा नेकपा एमाले दलीय धुलामा असन्तुष्टि बढेको छ। आइतबार नेकपा एमाले नेपाली काङ्ग्रेस बीपीसँग तालमेल गर्ने निर्णय गरेपछि पार्टीमा असन्तुष्टि बढेको हो। एमालेका नेता तथा अमरगढी नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझा विपिनले आइतबार साँझ पत्रकार सम्मेलन गरी असन्तुष्टि व्यक्त गरेका छन्। तालमेल गर्ने निर्णयमा हस्ताक्षर गरे भएको केही समयमै मेयर ओझाले असन्तुष्टि पोखेका हुन्। उनीसहित अन्य केही नेता सहमतिको विरुद्धमा उभिएका छन्। एमालेका प्रदेश कमिटी सदस्य समेत रहेका नगर प्रमुख ओझाले एमाले काङ्ग्रेस बीपीलाई अमरगढी नगरपालिकाको मेयर पद बिक्री गरेको गम्भीर आरोप लगाएका छन्। यसले सारा एमालेको चित्त दुखेको बताएका छन् भने एकाएक आज एक समूह सहमति गरेर नगर प्रमुख पद बिक्री गर्ने काम भयो। यसले म मात्रै होइन सारा एमालेको कार्यकर्ताको चित्त दुखेको छ, पत्रकार सम्मेलनमा उनले भनेका छन्। जसले 20 वर्षदेखि आफ्नो भविष्य देखेर यो पार्टीमा जीवन समर्पित गरेका छन्। यो निर्णयले ती साथीहरूको भावनामा ठोस पुगेको उनले जानकारी दिएका हुन्। दर्शकबिन, यता भने बाराको जितपुर सिमारा उपमहानगरपालिकामा नेकपा माओवादी केन्द्र विरुद्ध नेपाली काङ्ग्रेस जसपा र राष्ट्रिय जनमोर्चाको गठबन्धन बनेको छ। माओवादी केन्द्र विरुद्ध सत्ता गठबन्धन दलकै तीन दलले मोर्चाबन्दी गरेपछि जितपुर सिमाराको राजनीतिले नयाँ मोड लिएको छ। नेकपा माओवादी केन्द्र गठबन्धनको मर्म विपरीत एकलौटी ढङ्गले अगाडि बढ्न खोजेको आरोप अन्य दलहरूले लगाएका छन्। दर्शकबिन, नेपालमा पछिल्लो समय चुनावी माहौल तातिरहेको अवस्थामा दर्शकबिन यति बेला नेताहरू स्वार्थमा हाबी भएका छन्। यसैबीच दर्शकबिन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पाँच दलीय चुनावी तालमेलको नीति सन्तोष प्रकारले अगाडि बढ्न नसकेकोमा पार्टीको ध्यान आकर्षण भएको बताएका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै कतिपय जिल्लाहरूमा चुनावी तालमेलका लागि सहमति कायम हुन सकेको नसकेको कैयौँ असमझदारी उत्पादन हुने गरेको बताएका छन् भने उनले पाँच दलीय तालमेल केही कमजोरी देखा पर्यो भने त्यसबाट प्रतिगमनलाई नै मद्दत पुग्ने र ठूलो मूल्य चुकाउनु पर्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकाको मेयरमा दीपक पौडेलको टिकट खोसेर कृष्ण थापालाई दिएको छ। शनिबार पौडेललाई टिकट दिएपछि उनको पुरानो भिडियोहरू सेयर गर्दै चौतर्फी आलोचना र विरोध भएको थियो। त्यसमाथि महासचिव पृथ्वी सुब्बा गुरुङ र केन्द्रीय सदस्य खगराज अधिकारीको टकरावका कारण कास्की एमाले विभाजित रहेको छ। पौडेलले गुरुङ प्यानलबाट टिकट पाएका हुन्। त्यसपछि उनी विरुद्ध प्रहार धेरै भयो। अन्ततः उनको टिकट फिर्ता लिएर खगराज प्यानलका थापालाई टिकट दिएको हो। उपमेयरमा भने पुनः पुनः मन्जु गुरुङ नै उम्मेदवारी बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत यी नेतालाई सुन चोरेको आरोपमा यति बेला भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकबिन, यता भने रूपन्देहीमा गठबन्धनमा विवाद चर्किएको छ। उम्मेद्वार छनौटमा विवाद भएपछि रूपन्देहीमा सत्तापक्षीय गठबन्धनले आफआफ्ना उम्मेदवारी सिफारिस गरेका हुन्।